नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ यो कार्यक्रमलाई र विशेष गरी म तपाईँहरू समक्ष बिन्ती गराउन चाहन्छु कि यो कार्यक्रमलाई अनौठो नमानिदिनु होला र नराम्रो तरिकाले नराम्रो दृष्टिले पनि नहेरिदिनु होला। हाम्रो याक्थुङ्बा समाजमा, हाम्रो किराँत समाजमा विगत वर्षदेखि हाम्रो संस्कार संस्कृतिमा विकृति र विसङ्गतिको पनि जड अगाडि बढिरहेको छ। त्यसमा हाम्रो असलीपन, पहिचान र अस्तित्व र हाम्रो मुन्धुम, हाम्रो साम्य के हो भन्ने कुरामा अहिले चर्चा र विचर्चा भइरहँदाखेरि तपाईँहरूले धेरै ठाउँमा सुनिरहनु भएको छ, धेरै सञ्जाल हुँदी पनि हेरिरहनु भएको छ। हाम्रो धर्म किराँत हो या युमा साम्य हो भन्ने कुरामा अन्यल बीचमा एउटा दुईटा प्यानल भइरहेको छ। यो प्यानलको बीचमा हामी जस्ता युवाहरूले चिन्ताको विषय रहेको कारणले, हामीलाई यो चिन्ता भएको कारणले यो यसलाई कसरी हेर्ने त भन्ने, आजका युवाहरूले कुन दृष्टिले हेर्छ त भन्ने कुरालाई अगाडि बढाउँदै आज युवा समाजसेवी व्यवसायी हुनुहुन्छ बिबिहाङ वनेम। उहाँ विगत वर्षदेखि आफ्नो अस्तित्व र पहिचानको निम्ति अहोरात्र खटिरहनु भएको छ। आज विशेष गरी उहाँसँग हामी युमा साम्य र किराँत साम्य बीच उप रहेर हामी भलाकुसारी गर्न गइरहेका छौँ। अब पनि बिबिहाङ वनेम युवा व्यवसायी, उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रममा स्वागत छ।
सेवारो।
बिबीजी, मैले अघि नै जानकारी गराइसकेको छु यहाँलाई। आज हामी विशेष गरी युमा साम्य र किराँत धर्म या किराँत हाङसाम साम्यको विषयमा हामी भलाकुसारी गर्न गइरहेका छौँ।
हजुर
हिजो हामी 2058 सालमा विभिन्न इतिहासविद र विभिन्न ठुलो समाजसेवीहरूसँग चाहिँ अगाडि बढ्दै हाम्रो धर्म किराँत हो भनेर 2058 सालको जनगणनामा हामी किराँत लेख्दै आयौँ। तर अहिले आएर हाम्रो धर्म किराँत होइन भनेर उहाँहरू पनि अगाडि बढिरहनु भएको छ। हाम्रो धर्म युमा साम्य हो भनिरहेको छ। यो अवस्थामा तपाईँलाई के लाग्छ त? तपाईँको दृष्टिमा हाम्रो धर्म युमा हो या किराँत हो?
ज्ञानुजी, सठिक रूपमा भन्नुपर्दाखेरि धर्म हाम्रो किराँत हो। हाम्रो चाहिँ अहिले के छ भने विद्वानहरूले मूलत म सर्टकटमा भने यो सञ्जालको एउटा इन्टरभ्यू भएको कारणले
हजुर।
हाम्रो बौद्धिक जगत, हाम्रो चाहिँ केही विद्वान मित्रहरू जसले चाहिँ हिजो जे काम गरेको छ त्यो कामलाई फेरि उल्ट्याउँदै जाने खालको प्रवृत्ति ल्याउनु भएछ। यो चाहिँ आफैमा अपरिपक्वता हो। यो दुनियाँले अरूले विश्लेषण गर्ने विषय नै होइन, उहाँहरू आफैले महसुस गर्ने विषय हो। हिजो जुन काम गर्नुभएको थियो त्यो काम गलत हो भनेर आज हिँड्नुहुन्छ, फेरि भोलिको दिनमा आज गरेको काम गलत हो भनेर फेरि अर्कोतिर मोडिनुहुन्छ भने त्यो आफैमा गलत हो। यसलाई कसैले सिद्ध गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले मूलत जे भने पनि हाम्रो सभ्यता किराँत हो, हाम्रो धर्म किराँत हो, हाम्रो इतिहास किराँत हो। त्यसैले हामी सबै किराँतीहरू हौँ। यसमा कुनै दुईमत छैन ज्ञानुजी, यसमा कसैले भ्रम नफैलाए हुन्छ।
हुन्छ। र तपाईँले हामी किराँत हो, हाम्रो धर्म किराँत हो, हाम्रो सभ्यता किराँत हो भनिरहँदाखेरि कतिपय हाम्रो विद्वान वर्गहरूले चाहिँ किराँत भन्ने त राईहरू मात्र लिम्बू होइन पनि भन्छ नि त।
त्यसरी त हुँदै हुँदैन नि। जस्तो चाहिँ ऐतिहासिक रूपमा जति पनि अहिलेसम्म, हुन त हिजो पूर्ण इतिहास हामीसँग नहोला, तर पनि अहिलेसम्मको खोज अनुसन्धान र अहिलेसम्मको अध्ययनले करिबन हामीलाई नै अब चाहिँ अब देखाएको छ किराँत भनेको चाहिँ लगभग लगभग सम्पूर्ण चाहिँ सूर्यवंशीहरूलाई अहिले इङ्गित गरिएको छ। त्यसमा अब कति पर्दै आएका छन्, कति नपरिरहेका छन्, तर पनि मूल रूपमा हेर्ने हो भने चाहिँ वंशजको हिसाबले हेर्ने हो भने पनि, उहाँहरूको चाहिँ वर्णको आधारले हेर्ने हो भने पनि यी सबै किराँतहरू हुन् भन्ने आधार प्रष्टसँग खुल्छ। यसमा दाबी नगर्दा हुन्छ अरूले।
उसो भने अब स्पष्ट भन्नुपर्दाखेरि अहिले युमा र किराँत बिचको एउटा विवाद छ होइन?
हजुर,
हाम्रो धर्म चाहिँ किराँत हो भने युमालाई चाहिँ के भन्न सकिन्छ?
युमा त इष्टदेवी हुन्, इष्टदेवी हुन्। हाम्रो चाहिँ प्रमुख इष्टदेवी भएको कारणले गर्दाखेरि हामीले युमालाई पुज्नुपर्छ, हामी सबैले युमालाई पुज्नुपर्छ भन्ने कुरामा एकमत हुन्छ। तर युमा नै धर्म हो भन्ने फेरि हुँदै हुँदैन त्यो। फेरि अर्को कुरा के छ भने कति साथीहरूले धर्मलाई चाहिँ आफू अनुकूल एउटा चाहिँ एनजिओ जस्तो, सङ्घ संस्थाको रूपमा, राजनीतिक लेनदेन जस्तो, राजनीतिक संस्था जस्तो चाहिँ खडा गरेर गरिएको छ। यो अत्यन्तै ऐतिहासिक भुल र ऐतिहासिक कालो दिनको रूपमा यसलाई मान्नुपर्छ। यो गलत छ।
यदि हामीले किराँत स्वीकार्यौँ भने चाहिँ यसको नतिजा के हुन्छ त? तपाईँ एउटा युवा बुद्धिजीवी हुनुहुन्छ, यसले विश्लेषण गर्नुहोस्।
यसले समाजलाई विखण्डन गराउँछ, समाजलाई चाहिँ टुक्रा टुक्रातिर लान्छ, छिद्रा छिद्रातिर लान्छ, समाजलाई चाहिँ भ्रमतिर लैजान्छ र यसले अँध्यारो बाटोतिर पुर्याउँछ, यसले गलत बाटोसम्म पुर्याउँछ। त्यसैले एकताको बाटोतिर जसरी हामीलाई सामाजिक मुन्धुमले जे भनेको छ, जतातिर निर्देशित गरेको छ, त्यो बाटोतिर हामी निर्देशित हुनुपर्छ। मूलत जस्तो सामाजिक मुन्धुमले तपाईँलाई हामीलाई चाहिँ के भनेको छ सामाजिक मुन्धुमले भन्दाखेरि चाहिँ अहिले जति साथीहरूले चाहिँ नयाँ नयाँ साम्यहरू चाहिँ स्थापना गर्दै जानुभएको छ, त्यो चाहिँ के हो त भन्दाखेरि सामाजिक मुन्धुमको विपरीत छ। सामाजिक मुन्धुमलाई चाहिँ यसले अवज्ञा गरेको छ, किनभने सामाजिक मुन्धुमले त्यो भन्दैन कहिले पनि, युमाको छुट्टै, थेबाको छुट्टै, धर्महरू आफ्नो आफ्नो तरिकाले आफ्नो अनुकूल लैजानुपर्छ भनेर कहिले पनि भन्दैन। सामाजिक मुन्धुमले चाहिँ के भन्छ भन्दाखेरि सम्पूर्ण चाहिँ नामसामी शाहहरूलाई एक ढिक्का बनाएर लानुपर्छ र एउटै दर्शन मुन्धुमी दर्शनभित्र फैलाएर लानुपर्छ र ती फुलाउनुपर्छ त्यो सभ्यता भनेर चाहिँ मुन्धुमले व्याख्या गरेको पाइन्छ ज्ञानजी।
हुन्छ बीबीजी, म एउटा कुरा फेरि म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। जस्तै हामी राजनीतिक रूपमा पनि एकता हुन सकिएन, अब यो धार्मिक एकता हुनुपर्छ भन्दा भन्दै यो बिचमा यस्तो खालको विस्फोट भएर आयो होइन, यो हाम्रो विद्वानहरूको दिमाग बिग्रेको हो कि यी हाम्रो समाजै गलत तपाईँको ट्र्याकमा हिँड्दैछ, के लाग्छ
हजुर, यो अत्यन्तै दुःखद कुरा हो ज्ञानजी। मेन कुरा, धेरै दुःखद कुरा किन हो भन्दाखेरि हामीले हिजो चाहिँ जस्तो चार किराँत संस्थाहरूले एउटा डकुमेन्ट पास गरेको छ, हामी सबै किराँती हौँ, हामीले धर्म किराँत मान्ने, अनि हाम्रो आफ्नो आफ्नो जातहरू फरक फरक छन्, आफ्नो आफ्नो मान्यताहरू फरक फरक छन्, तैपनि कसैले चाहिँ अब भोग बलिबाट चाहिँ कर्म संस्कारलाई मान्दै आए पनि, कसैले चाहिँ नमाने पनि, कसैले जे जे गरेर हुन्छ त्यसरी माने पनि, तर समग्रमा हामी किराँत धर्मावलम्बी हौँ भनेर चाहिँ डकुमेन्ट पास गरेको विषयलाई अहिले उल्लङ्घन गर्ने केही दुई चारजना बौद्धिक बनाउँदाहरूले चाहिँ समाजलाई भ्रम पैदा गरेको छ। नितान्त दुःखद कुरा हो, यसलाई हामीले तत्काल चिरेर जानु आवश्यक छ ज्ञानजी।
आजको युवाहरूलाई?
हजुर हजुर।
दर्शकवृन्द, अहिले तपाईँ हेरिरहनु भएको छ यो कार्यक्रम। यो कार्यक्रममा मैले चाहिँ हाम्रो मुन्धुमहरू, हाम्रो अस्तित्व, हाम्रो पन पहिचान र हामी जुन कुरादेखि हाम्रो समाज हिजो राज्यको लेभलमा, राज्यको दृष्टिमा, समाजको दृष्टिमा स्थापित भयो, त्यसलाई कायम गर्दै जानुपर्छ भन्ने कुरा आजका युवा व्यवसायी र युवा बुद्धिजीवीहरूको पनि आग्रह छ। त्यसकारणले हाम्रा अग्रज बुद्धिजीवीहरूले समाजलाई नेतृत्व गर्दाखेरि भोलि एक्सिडेन्ट हुन्छ कि भन्ने कुरालाई पहिले चेतना सोचेर मात्र, चेतनशील भएर मात्र अगाडि बढ्न हाम्रो युवा बुद्धिजीवी बिबिहाङ वनेमज्यूको पनि केही भनाइहरू थियो र धेरैभन्दा धेरै कुराहरू हाम्रो केही समय पछाडि हामी राख्ने जमर्को गर्दा गर्दै अब भने यस कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। सेवाहरू।
सेवा।